अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। डेंगूको संक्रमण देशभर फैलिएको छ। 77वटै जिल्लामा डेंगूको संक्रमण पुष्टि भएको छ। अहिलेसम्म देशभरका 8300 जनामा डेंगू पुष्टि भएको सरकारी तथ्याङ्क छ। डेंगूको संक्रमणका कारण 7 जनाको ज्यान गएको सूचना प्राप्त भए पनि 5 जनाको मात्र पुष्टि भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको कीटजन्य रोग नियन्त्रण शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताउनु भएको छ। उहाँका अनुसार डेंगू संक्रमण भएर ज्यान गुमाएका 5 मध्ये 2 जनामा अन्य कडा खालका रोग समेत पाइएको छ। एकजनालाई कडा खालको दीर्घ रोग र अर्का एकजनालाई डेंगूसँगै स्क्रब टाइफस पनि भएको पुष्टि भएको उहाँले जानकारी दिनुभएको छ। दीर्घ र अन्य रोग भएकालाई डेंगू भएमा स्वास्थ्यमा थप समस्या हुने भएकाले यस्ता खालका बिरामीलाई बढी सचेत रहन डाक्टर दाहालको सुझाव छ। डेंगूबाट जोगिने एकमात्र उपाय भनेको लामखुट्टेको टोकाइबाट नै जोगिनु हो। घर वरिपरि पानी जम्ने, खाल्टाखुल्टी पुर्न, पुरा बाउला भएका कपडा लगाउन र एक हप्ताभन्दा लामो समयसम्म बाल्टी लगायत भाँडोमा पानी जम्मा गरेर नराख्न डाक्टरको आग्रह छ। यस्तै उच्च ज्वरो आए, जिउ दुखे, टाउको दुखे जथाभावी औषधि नखान र अस्पताल जान पनि डाक्टरको सुझाव छ। डेंगू फैलिएपछि अहिले देशभर नै लामखुट्टेको लार्भा नष्ट गर्ने अभियान थालिएको छ। यो अभियान 3 महिनासम्म नै चलाउने तयारी रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। कार्तिक मसान्तसम्म नै डेंगूको उच्च जोखिम रहेकाले सतर्कता अपनाउन आग्रह गरिएको छ। सत्ता गठबन्धनमा रहेका दलका शीर्ष नेताहरूले आगामी निर्वाचनका लागि सिट बाँडफाँडको विषय आज टुङ्ग्याउने दावी गरेका छन्। बैठक अहिले केही बेरमा सुरु हुने र कार्यदलको प्रस्तावका आधारमा छलफल हुने नेकपा एकीकृत समाजवादी पार्टीका नेता झलनाथ खनालले जानकारी दिनुभएको छ। उहाँका अनुसार हिजोको बैठकमा कार्यदलले गरेका काम कारबाही सहमतिका बारेमा शीर्ष नेताहरूलाई जानकारी गराइएको थियो। प्रतिनिधि सभाको 165 सिटमध्ये कसलाई कति सिट दिने भन्नेमा सरकारमा रहेका दलबीच सहमति हुन सकिरहेको छैन। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समन्वय समितिको बैठक आज बस्दैछ। अहिले केही बेरमा सिंहदरबार स्थित कानून न्याय तथा मानव अधिकार समितिको सभाकक्षमा बस्ने बैठकमा आगामी मङ्सिर 4 मा हुने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा महिला प्रतिनिधित्वको सुनिश्चितता, समावेशी प्रतिनिधित्वको सुनिश्चितता, निर्वाचन कम खर्चिलो बनाउने कुरा, आचार संहिताको कार्यान्वयन र निर्वाचन पर्यवेक्षण अनि निर्वाचन कानून, स्रोत साधन सुरक्षाको व्यवस्थापन, मतदाता शिक्षाको बारेमा छलफल हुने समितिका सचिव सीता काफ्ले वाग्लेले जानकारी दिनुभएको छ। उहाँका अनुसार राजनीतिक दलका प्रतिनिधि, सरोकारवाला निकायका प्रतिनिधिलाई बैठकमा बोलाइएको छ। यसैबीच अरू दुईवटा संसदीय समितिको बैठक पनि आजका लागि बोलाइएको छ। बिहान 11:30 बजे प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वास समितिको बैठक बोलाइएको छ भने विधायन व्यवस्थापन समितिको बैठक पनि अहिले 11:30 बजे नै बस्दैछ। निर्वाचन आयोगले प्रदेश सभा तथा प्रतिनिधि सभा निर्वाचनमा समानुपातिक निर्वाचन कार्यतालिका सार्वजनिक गरेको छ। आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार असोज 2 देखि 3 गतेसम्म दलहरूले उम्मेद्वारको बन्द सूची आयोगमा पेश गर्नुपर्नेछ। बन्द सूचीमाथि आयोगले असोज 4 देखि 9 गतेसम्म छानबिन गर्ने र कानून अनुसार नभएमा सच्याउन दलहरूलाई सूचित गर्नेछ।
दलहरूले बन्द सूची सच्याएर असोज 10 देखि 16 गतेसम्म पेश गर्नुपर्ने कार्यतालिकामा उल्लेख गरिएको छ। उम्मेद्वारको बन्द सूची पेश गर्दा ऐन नियमावली तथा निर्देशिकामा उल्लेख भएको प्रक्रिया पूरा गरी ऐन नियमावली तथा निर्देशिकाबाट निर्देशित भए बमोजिम समानुपातिक समावेशी प्रतिनिधित्व हुने गरी आवश्यक कागजात पनि संलग्न गर्नुपर्ने आयोगले जनाएको छ। चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष ली चान्सु आज नेपाल आउँदै हुनुहुन्छ। 4 दिने नेपाल भ्रमणका लागि उहाँ काठमाडौँ आइपुग्नुहुनेछ। सभामुख अग्निप्रसाद सापकोटाको निम्तमा आउन लाग्नुभएको ली चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता समेत हुनुहुन्छ। रुस र मङ्गोलियाको भ्रमण सकेर काठमाडौँ आउन लाग्नुभएका लीको साथमा करिब 100 जनाको टोली रहनेछ। आगामी 16 अक्टोबरमा सीपीसीको 20औं राष्ट्रिय महाधिवेशन गर्ने तयारी चलिरहेका बेला चान्सु नेपाल भ्रमणमा आउन लाग्नुभएको हो। संवैधानिक रूपमा राष्ट्रपति सी जिनपिङपछि दोस्रो वरीयतामा रहनुभएका ली पार्टीको प्रभावशाली राजनीतिक ब्युरोका 7 सदस्यमध्येका एक हुनुहुन्छ। नेपाल आए लगत्तै सभामुख सापकोटा र लीबीच आजै द्विपक्षीय भेटवार्ता हुनेछ। लीको सम्मानमा आज सापकोटाले रात्रिभोजको आयोजना गर्नुभएको छ। भ्रमणको क्रममा उहाँले राष्ट्रपति, प्रधानमन्त्री लगायतसँग भेटवार्ता गर्ने कार्यक्रम पनि रहेको छ। सिन्धुलीमा जुनारलाई स्टोर गरिराख्ने उद्देश्यले निर्माण गरिएको जुनार शीत भण्डार प्रयोगविहीन भएको छ। जुनार उत्पादनको समयमा शीत भण्डार सञ्चालन गराउन नसकिएपछि उत्पादित जुनारहरूलाई लामो समयसम्म स्टोर गरेर अफ सिजनमा किसानहरूले बिक्री वितरण गर्न पनि पाएका छैनन्। सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीको डुङ्ग्रेबासमा जापान सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा निर्माण सम्पन्न भएको शीत भण्डार सञ्चालन नभएपछि कृषिजन्य उत्पादनहरू भण्डारण गरी स्थानीय किसानहरूले मुनाफा कमाउन पाएका छैनन्। जिल्ला अस्पताल खोटाङमा शल्यक्रिया मार्फत प्रसुति गराउने सेवा अनिश्चितकालका लागि बन्द गरिएको छ। दिक्तेलमा रहेको जिल्ला अस्पतालमा कार्यरत एनेस्थेसियन बिरामी बिदामा बसेपछि सेवा बन्द गरिएको अस्पतालले औपचारिक रूपमा सूचना प्रकाशन गरेर जानकारी दिएको हो। जिल्ला अस्पताल खोटाङमा एनेस्थेसियाका एकजना मात्र कर्मचारी रहेका र उनको दुर्घटनामा खुट्टा भाँचिएर बिदामा बसेकाले तत्कालका लागि शल्यक्रिया सेवा बन्द गरिएको प्रमुख चिकित्सक डाक्टर नितु लामाले जानकारी दिनुभएको छ। स्रोत नखुलेको 15,16,000 सहित दुईजना पक्राउ परेका छन्। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिका 8 स्थित नेपाल भारत सीमा क्षेत्रबाट स्रोत नखुलेको 15,16,000 रुपियाँसहित शनिबार दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाँके कोहलपुर नगरपालिका 6 घर भई हाल काठमाडौँ चन्द्रागिरी नगरपालिका 12 बस्ने 35 वर्षीय जनकराज हमाल र धादिङको गल्छी गाउँपालिका वडा नम्बर 5 घर भई हाल काठमाडौँ महानगरपालिका 14 बस्ने 25 वर्षीय सुमन खतिवडा रहेका छन्। भारततर्फ जाँदै गरेको बा 98 प 7198 नम्बरको मोटरसाइकललाई प्रहरीले जाँच गर्ने क्रममा मोटरसाइकलमा सवार उनीहरूलाई स्रोत नखुलेको उक्त नगदसहित फेला पारी पक्राउ गरिएको हो। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। बेलायतका महारानी एलिजाबेथ द्वितीयको अन्तिम संस्कार अर्को साता गरिने भएको छ। गत बिहिबार 96 वर्ष उमेरमा निधन भएका एलिजाबेथको आगामी सोमबार अर्थात् सेप्टेम्बर 19 मा अन्तिम संस्कार गरिने बताइएको छ। महारानी एलिजाबेथको अन्तिम यात्रा हिजोबाटै सुरु भइसकेको छ। र खबरको अन्त्यमा खेल खबर। काठमाडौँमा जारी महिला साफ च्याम्पियनसिप फुटबलको दोस्रो खेलमा नेपालले आज श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने नेपाल र श्रीलङ्का बीचको खेल साँझ 5:30 बजे सुरु हुनेछ। आजको खेलमा नेपाल लगातार दोस्रो जितको खोजीमा हुनेछ। नेपाल श्रीलङ्कालाई हराएर सेमी फाइनलमा पुग्ने लक्ष्यसहित आज मैदानमा उत्रनेछ। समूह बीमा रहेको नेपालले एक खेलमा 3 अङ्क जोडेको छ। श्रीलङ्कालाई पराजित गरेको खण्डमा नेपाल समूह विजेता बन्दै अन्तिम चारमा पुग्नेछ। नेपालले पहिलो खेलमा भुटानलाई 4-0 गोल अन्तरले हराएको थियो। श्रीलङ्का भने आजको खेलमा पहिलो जितको खोजीमा रहेको छ। पहिलो खेलमा श्रीलङ्का भुटानसँग 5-0 गोलले पराजित भएको थियो। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो।
हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।